With that segment done, it's time we head on with our next segment, that is Artist of the Week, जसमा हामी नेपाली म्युजिक फ्रेटर्निटीबाट भेरियस आर्टिस्टहरूसँग कुराकानी गर्ने गर्छौँ। यसपालि भने चाहिँ मलाई एउटा गीत याद आइरहेको छ। गीतको बोल माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ। Alright, so I'm gonna talk to this singer. तपाईँले पनि गेस गरि नै सक्नुभयो होला। He's been in this industry for such a long time with his band पनि, अनि he has like beautiful, beautiful numbers. अनि अब चाहिँ recently after such a long time he's planning to come out with a new song. So let's go उहाँको म्युजिकल जर्नी, उहाँको हिट्स एन्ड उहाँको अल the हुन्छ नि अप्स एन्ड डाउन्स डिस्कस गर्नको लागि सिङ्गर सञ्जय श्रेष्ठसँग on our segment Artist of the Week.
माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ? माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ?
म त्यही मेरो आफ्नो पर्सनल अफिसको काममा प्लस एल्बमहरू, म मेरो आफ्नो एल्बम, नयाँ एल्बम रिलिज गर्दैछु र कन्सर्ट टुरहरू, त्यसमा बिजी छु म। लगभग 7 वर्षभन्दा बेसी भइसक्यो मेरो एल्बम चाहिँ नआएको, त्यही भएर यो ग्याप फिल गर्न म एल्बम निकाल्दैछु। कतिपय चिज सोख र समयमा फरक पर्दो रहेछ। त्यति बेला जति बेला मलाई सोख लाग्थ्यो त्यति बेला एल्बम पटापट निकाल्थेँ। अब अहिले समय त्यो सोखलाई पुरा गर्ने समय नै भएन र अरू कामहरूले मलाई थिच्दै गएको हुनाले, मेरो पर्सनल कामहरूले गरेर थिच्दै गएको हुनाले चाहिँ मैले एल्बम छिटो निकाल्न नसकेँ।
एउटा गाउँ थियो, खुसियाली थियो, एउटा गाउँ थियो, खुसियाली थियो, त्यहाँ दुईटा प्रेमी मैनाहरू थिए, कहिले हाँस्दै खेलेर उड्ने, कहिले हाँस्दै खेलेर उड्ने, कहिले रिसाए दुईटै बोल्दैन बोल्ने।
यसमा मैले 4-5 वटा मात्र गरेको छु। यसमा अहिले यसपालि चाहिँ यो एल्बम चाहिँ मैले रिलिज गरेर अफिसियली रिलिज चाहिँ गर्छु, तर म सेलमा चाहिँ म राख्दिनँ। म यो सबै यसपालि मेरो आफ्नो अडियन्सहरूलाई म फ्री डाउनलोडमा म राखिदिन्छु। किनभने अब पहिला जति बेला हामीले एल्बम सुरुमा निकाल्यौँ त्यति बेला एल्बमको चाहिँ बिजनेस व्यापार थियो र अहिले अब समय चेन्ज हुँदै गएपछि सिडीमा आयौँ हामीहरू। अब अहिले मान्छेहरू गीत त्यति किनेर सुन्ने फुर्सद पनि छैन, प्लस मैले एल्बम बेचेर मेरो आर्थिक त्यसबाट चाहिँ कुनै लाभ लिउँला भन्ने ऊ पनि रहेन, समय पनि रहेन। त्यही भएर मैले अब जे जस्तो छ अहिलेको चलन चल्ती त्यसमा मैले मेरो तर्फबाट आफ्नो एउटा उपहार स्वरूप फ्री डाउनलोडमा मैले सबैलाई दिन लागेँ। पहिला चाहिँ मेहनत हुन्थ्यो हाम्रो, धेरै मेहनत गर्थ्यौँ हामीले। त्यति बेला के अरे एउटा गीत कम्प्लिट गर्नलाई हामीलाई धेरै दिन लाग्थ्यो। अहिलेको जस्तो ट्र्याक सिस्टमहरू थिएन, हामीले मेहनत गरेर प्र्याक्टिस गरेर एकैचोटि चाहिँ के अरे रेकर्डिङमा बस्थ्यौँ हामीहरू। अनि ट्र्याक फिल गर्दा गर्दा बल्ल त्यो के अरे भोकलिस्टको पालो आउँथ्यो, मिक्सिङमा जान्थ्यौँ। अब अहिले एकदम सजिलो छ अहिलेको सिङ्गरहरूलाई कि एरेन्जरले एरेन्ज गरिदिन्छ र सबै चिज म्युजिसियनहरूले हालिदिएपछि भोकलिस्टको काम खालि गाउने मात्र हो। एउटा के अरे कप प्लेटमा खाना राखेर, थालमा खाना राखेर रेडिमेड खानेकुराहरू छ अहिले चाहिँ। पहिला चाहिँ हामीले आफै पकाउनु पर्थ्यो, अहिले चाहिँ रेडिमेड खानेकुराहरू पाउँछ।
अझै मिठो तिम्रो रिसाउने बानी,
म त्यति ठुलो अग्रज त होइन खास उहाँहरूलाई अर्थ उपदेश दिने, त्यही पनि मैले के भन्न चाहन्छु भने म्युजिकमा लाग्नु छ भने एउटा डिभोसन हुनु पऱ्यो र म्युजिक सम्बन्धी अलिकति ज्ञान पनि लिएर आउनु पऱ्यो। सुर ताल होइन, आफूले के गर्दैछु त्यसमा त्यसको चाहिँ पहिल्यै त्यसलाई चाहिँ पहिल्याउँदै लिएर आउने, त्यसको बारेमा चाहिँ पहिल्यै हेर्ने, आफूले आफूलाई जज गर्ने र अगाडि आउने। म्युजिक एल्बममा म्युजिक उसमा लागेर एल्बम निकालेर एउटा मेरो गर्लफ्रेन्डले सुन्ने, एउटा मेरो घरमा सुन्ने, त्यो हिसाबले चाहिँ आउनु भएन। सबैलाई सुनाउँछु र म अगाडि बढ्छु, मैले पनि केही योगदान दिन सक्छु भन्ने उद्देश्य लिएर चाहिँ आउनु। अहिलेसम्म मलाई जुन माया प्रेम दर्शकहरूले देखाउनु भएको छ, श्रोताहरूले, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
र अब आउने दिनमा पनि त्यसैको अपेक्षा राख्दछु। मेरो नयाँ एल्बम आउँदैछ, thank God it's Friday भन्ने, र मेरो कन्सर्टहरू पनि हुँदैछ तपाईँहरूको सहरमा, हेरिदिनु होला र कस्तो छ मलाई कमेन्ट पनि गरिदिनु होला। र यहाँसम्म ल्याइ पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते पनि भन्न चाहन्छु।
11 12 13 झ्यालबाट हेर, 11 12 13 झ्यालबाट हेर, 16 वर्ष जवानीलाई किन पल्छु खेर। Let's rock मायालु, let's rock मायालु।
Alright, so with that done, I'm so tired and I need a short and sweet commercial break. But then I promise I'm going to be back soon. So कार्यक्रम म्युजिक क्याफे हेर्दै गर्नुहोस् अनि हिमालय टेलिभिजन पनि हेर्दै गर्नुहोला।